नमस्कार दर्शकबिनहरू, बसमा खोज्न जाने क्रममा चाहिँ बुवालाई र उहाँ आन्टीलाई चाहिँ फेला पारेर लिएर आएको। ल आउनु त, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा, भाडा लाग्दैन। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा बोलाउँदैछु होइन, अब पाउँछु कि पाउँदिनँ मैले। क्यान्सर अस्पताल भए फ्री सेवा, यता आउनु। क्यान्सर हो, क्यान्सर हो र कि दाइ, छोडिदिनु न, क्यान्सर भए त बिचरा।
हो।
आउनु बुवा, म क्यान्सर अस्पताल सिधै लगिदिन्छु, किन भन्दा उहाँहरूलाई हतार पनि हुन्छ टिकट काट्न।
भाडा कति हो भने?
भाडा मेरो अटोमा भाडा लाग्दैन, फ्रीमा हो।
हो, साँच्चै हो?
हजुर साँच्चै हो।
लैजानु फेरि।
ल आउनु बस्नु। बिचरा बुवाले चाहिँ भाडा कति हो भनेर सोधिरहनु भयो।
सोध्नुपर्छ के
होइन, सोध्नु पर्छ बुवा, सोध्नु पऱ्यो नि।
यहाँ अब कम बनेर ज्यादा लाग्छन्,
त्यही त, यहाँ फ्री सेवा छ भनेर थाहा थिएन हजुरलाई?
हामीलाई थाहा थिएन।
ल आज चाहिँ मैले बुवाहरू पहिलोचोटि मेरो अटोमा चढ्नु भएको छ। म बुवाहरूलाई सिधै अस्पताल लगिहाल्छु, किन भन्दा उहाँ बुवाहरूलाई पनि हतार हुन्छ टोकन लिनलाई। यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल पनि आइसक्यौँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले भाडा लिएछु भन्ने पनि भनिदिनुहोस् है यहाँनिर।
धन्यवाद बाबु, मतलब यस्तै फ्री सेवा दिनुभयो हजुरले। हामी जस्तालाई मतलब 100-200 रुपियाँ मतलब त्यो पनि खानाको लागि त त्यो पनि धेरै भयो। धन्यवाद बाबु।
हस् हस् अङ्कल, ल ल ल, राम्रोसँग उपचार गरौँ है।
ल बाबु।
अघि मैले पहिलो बिरामीहरूलाई अस्पताल लिएर आएर छोड्न साथै म तुरुन्त नारायणगढ पुलचोक गएँ र जाने बित्तिकै त्यहाँनिर एउटा बस आएको थियो। बसमा गएर चाहिँ मैले बिरामीहरू खोज्न थालेँ। क्यान्सर अस्पताल भयो, भाडा लाग्दैन, फ्री सेवा, यता आउनु। ल दर्शकबिनहरू, यो बसबाट चाहिँ मैले दुईजना बुवा र आमालाई भेटाइसकेको छु। उहाँहरूलाई क्यान्सर अस्पताल लिएर जाँदैछु मैले। ल आउनु बुवा, यता आउनु बुवा। कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू?
हामी कपिल
हजुर कपिल वस्तुबाट।
हजुर।
हजुरलाई थाहा थिएन यहाँ फ्री सेवा छ भनेर?
मलाई फेरि थाहा थिएन, हामी आउँदा त 4 वर्ष लाग्यो।
ल आउनु। बुवाहरू चाहिँ 4 वर्षदेखि धाइरहनु भएको रहेछ, आज बल्ल भेटिनु भयो मेरो फ्री सेवामा। ल बस्नु बुवा, मेरो अटोमा चाहिँ 1 रुपियाँ भाडा लाग्दैन, तपाईँको पनि लाग्दैन, आमाको पनि लाग्दैन, बुझ्नुभयो?
होइन, अरूको फेरि सेवा अर्को पनि छ कि यति मात्रै भनेको अटो हो।
होइन नि बुवा, म मात्रै हो यहाँ त फ्री सेवा दिने। अहिले त आउनु बुवा, मेरोमा भाडै लाग्दैन, तपाईँको पनि लाग्दैन, आमाको पनि लाग्दैन, बोलाइरहेको छु। हजुर फेरि उता उता जान खोज्नुहुन्छ। उता आउनु के भाडै लाग्दैन मेरोमा, तिमी नगर नि त्यस्तो बिचरा।
हाल्नु पऱ्यो।
उहाँ गएर पैसा लियो भने फेरि मलाई नभन्नु है, मेरोमा चाहिँ भाडा 1 रुपियाँ पनि लाग्दैन।
होइन, मैले भनिसकेको थिएँ। त्यसरी रात परेको थियो, साँझ परेको, 300 रुपियाँ ल्यायो। हेर्नुहोस् पहिलाचोटि आउँदाखेरि।
त्यस्तै गरिदिन्छन् त नि बुवा, अब के गर्ने, अब सबैजना नयाँ ठाउँमा आइसी अलिकति। त्यहाँ गएर चाहिँ मैले बिरामीहरू खोज्ने एउटा बसमा खोज्ने क्रममा चाहिँ बुवालाई र आमालाई बसबाट फेला पारेर लिएर आएको। बुवाहरूलाई मैले यतिखेर क्यान्सर अस्पताल पनि लिएर आइदिइसकेको छु। भाडा लिएछु त बुवा मैले हजुरहरूलाई?
नै नै, एकदम सफल लाग्यो, खुसी लाग्यो, सेवा पाइयो।
लिएको छैन नि। ए अनि हजुरको कतिवटा छोराछोरी हुनुहुन्छ नि?
छोराछोरी 3टी छोरी एउटा छोरो।
ए कार्ड दिएँ कि नै मेरो?
नै
यहाँ लिनु, यो मेरो कार्ड हो।
हजुर।
अब जहिले आउँदा पनि मलाई सम्पर्क गरेर आउनु होला है।
ल ल
मेरोमा 1 रुपियाँ पनि भाडा लाग्दैन।
ल ल
म दिनैभरि नारायणगढ पुलचोकमै हुन्छु, जति बेला आउँदा पनि हजुरहरूले फोन गर्दा हुन्छ।
हो ल
तर बिहान यो सेवा चाहिँ बिहान 7 बजेदेखि बिहान 10 बजीसम्म हो।
ए
10 बजेपछि कमाएको पैसाले नै मैले तेल हालेर फेरि भोलिपल्टको लागि फेरि सेवा दिनलाई राखेर अनि बाँकी पैसाले आफूले घर खर्च चलाउने गर्छु।
हजुर, 10 बजेभित्रमा आउनु पऱ्यो।
हजुर हजुर, ल बुवा है, 10 बजीभित्रमा आउनु, 1 रुपियाँ पैसा लाग्दैन हजुरहरूलाई है।
हवस् ल,
ल राम्रोसँग उपचार गराउनु। बिरामी को हो नि बुवा?
यहाँ दुलै हुन अहिले
ए आमा हो?
3 वर्ष हुन लाग्यो। हेर्नुहोस्, किम चलेको छ,
ए ए कतिवटा किमा चढाउनु भयो?
किम चले 24 चले।
24वटा?
हजुर।
ए ल राम्रोसँग उपचार गराउनु आमाको है।
अब गइरहेको छ हेर्नुहोस्, अब के गर्ने एउटा
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्नु न मलाई।
अब अलिकति हामीलाई अलिकति बजेटको असुविधा परिरहने चाहिँ यसमा धेरै लाग्ने वस्तु हुन्छ। अलि रकम अलिक कम भइराख्ने हेर्नुहोस्।
हजुर।
त्यसो गर्दाखेरि अलिकति हामीलाई किमको समस्या परिरहेको छ।
ए
त्यसो गर्नाले किमको सहुलियत भए पाएर हामीलाई हुन्थ्यो। हाम्रो बिमा छ, प्रदेशको सिद्धियो, नगरको सिद्धियो, बिमामा छ।
हजुर,
र बिमाले एकदम कम छैन भन्छ, खालि यहाँ छैन भन्छ, हेर्नु बाहिर किन्दाखेरि अलिक हामीलाई कम कम परिराखेको।
बिमारी छैन भने चाहिँ औषधिहरू
औषधि छैन भन्छ, त थोरै दिन्छ, त्यो 3000 3500को दिन्छ, त्यहाँबाट दिन्न।
थोरै दिन्छ है।
हजुर, त्यही नै
ए ल ल बुवा ल हुन्छ। अब के भने आर्थिक अवस्था यो रोग लागिसकेपछि उपचार गराउनु त धेरै पैसा लाग्छ होइन।
हजुर
अब जसको घरमा बिरामी छ उसैलाई मात्रै थाहा हुन्छ यो व्यथा भनेको, हो कि होइन भन्नु न।
हो।
अब अरू मान्छेहरूले त एकछिन यसो ओहो भन्ने हो, त्यसपछि वास्ता गर्ने छोडिदिनुहुने हो।
ए ए ए भन्ने हिँड्ने। अहिले हाम्रो गाउँमा त खासै छैन यो बिमारी, हामीले मात्रै नयाँ नयाँ हो।
हजुर। ए
त्यहाँ तिनीहरू त गाडी आउँछ, सेवामा आउँछ, लान्छ अरे भन्ने हल्ला पनि फैलिने छैन हेर्नुहोस्। त्यसो भएर हामीले सेवा एक रुपियाँ ल्याएको छैनौँ हेर्नुहोस्।
ए
अहिले यहाँनिर कमसेकम 14-15 लाख रुपियाँ भ्याइयो।
14-15 लाख भइसक्यो
तर हामीले आज लिनु हो तपाईँले यसमा फ्री सेवा, नत्र हामीले फ्री सेवा केही पाइयो नै।
पाउनु भएको छैन। ल यो भिडियो यदि कपिलवस्तुबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले उहाँहरूलाई सहयोग गरिदिनु होला कृपया। आफ्नो टोल छेउछाउमा होइन कोही त्यस्ता क्यान्सरको बिरामीहरू हुनुहुन्छ भने सबैजनाले चाहिँ उहाँ बुवाहरूलाई कपिलवस्तुको टोल सुधारबाट हुन्छ है, गाउँठाउँबाट आफूले सकेको सहयोग गरौँ है। किन भन्दा क्यान्सरको रोग भनेको त्यति सजिलो निको हुने रोग पनि होइन, धेरै पैसा खर्च भइरहेको हुन्छ। त्यसकारण हामी सबैजनाले क्यान्सरका बिरामीहरूलाई थोरै थोरै भए पनि सहयोग गर्ने गरौँ, उहाँहरूलाई थोरै भए पनि राहत मिल्न सक्छ। अहिलेसम्म दुईचोटि क्यान्सरका बिरामीहरू पुऱ्याएर आइसक्यो, फेरि पनि यहाँ एउटा बस आइसकेको छ, म सोध्दैछु है। ल आउनु त, क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने फ्री सेवा, भाडा लाग्दैन, यता आउनुहोस्। छु होइन दर्शकबिनहरू, पाइन्छ कि पाइँदैन यो बसबाट चाहिँ अरू। यहाँ एकजना दिदी चाहिँ भेटिसकेँ मैले। कहाँदेखिबाट आउनुभयो दिदी हजुर? अरुण खोलाबाट हो। बिरामी चाहिँ को हो यहाँनिर? हजुर हो। त्यही त फेरि मान्छेहरू बिरामी हो भन्दै उहाँ गएर अन्त अन्तै जाने गर्छ कि, त्यही भएर सोधेको हो।
होइन होइन, त्यस्तो होइन, हामी त्यही फाइल देखाउनु भने देखाउँछौँ।
होइन फाइल छ भने त म लगिदिन्छु हजुरहरूलाई होइन, किन भन्दा त्यसरी होइन मैले चाहिँ हजुरहरूलाई लानु सकेँ समयमा होइन, अरू बिरामीहरूलाई सेवा दिन पाउँछु नि त टाढाबाट आउनुभएको होइन।
हामी कति हिँड्छौँ, सधैँ यहीँ पाउने रहेछ त, फेरि हामीलाई थाहै थिएन।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म तेस्रो पटक क्यान्सर अस्पताल जाँदैछु। कहाँदेखिबाट आउनुभयो दिदी हजुर?
म त अरुण खोलादेखि।
अरुण खोला नि हजुरहरू?
हामी बङ्गलाचोली।
बङ्गाला चोली भनेको कहाँनिर पऱ्यो?
बङ्गलाचोली 5 दाङदेखि।
ए दाङदेखिबाट हो। दाङदेखिबाट आउनुभएको दुईजना र एकजना अरुण खोलाबाट आउनुभएको गरेर तिनजना बनाएर चाहिँ म क्यान्सर अस्पताल जाँदैछु। उहाँ दिदी चाहिँ नानीको रिपोर्ट लिन आउनुभएको रहेछ। यतिखेर चाहिँ हामी क्यान्सर अस्पतालको 2 नम्बर गेटबाट जाँदैछौँ। उहाँहरू पनि अस्पतालै होला पक्कै पनि। हजुरहरू हस्पिटल हो? हस्पिटल हो? आउनु बस्नु यता। भाडा लाग्दैन, फ्रीमा हो। मेरो अटो चाहिँ क्यान्सरको बिरामीहरूलाई फ्रीमा बोक्ने अटो हो कि।
आउनु, आउनु क्या हो,
आउनु बस्नु बस्नु। हजुर पनि बस्नु नि त यतापट्टि आएर, यहीँ नजिकै त हो, अब धेरै टाढा छैन।
हिँड्दै जान्छु
होइन बिरामीहरूलाई त अलिकति हिँड्न गाह्रो हुन्छ नि त। मेरो अटोमा चाहिँ प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म चाहिँ क्यान्सरको बिरामीहरूलाई फ्री सेवा हो के।
ए हो,
नारायणगढ पुलचोकदेखि बोक्छु मैले चाहिँ। अनि यो आउँदै गर्दा यो बाटोमा हजुरहरू पक्कै पनि चनौलीतिरबाट आउनुभयो होला होइन।
हजुर,
आउँदै गर्दा कोही बाटोमा हिँडेको बिरामीहरू देख्यो भने उहाँहरूलाई पनि लगिदिन्छु कि मैले, मेरो अटोमा सिट छ भने चाहिँ। अब
थाहा थिएन, म 3 वर्ष भयो यहाँ हिँड्न लागेको।
हो र यो सेवा सञ्चालन भएको भर्खर 6-7 महिना भयो, त्यही भएर यो माता तीर्थ औँसीको दिनबाट सुरुवात गरेको हो, यही वैशाखको 14 गते।
ए हो र,
तर मेरोमा चाहिँ अब बिरामीहरूलाई चाहिँ फ्रीमै हो। अब कुनै बेला 10 बजेपछि पनि म यसो यतातिर भनौँ न अरू बिरामीहरूलाई पैसै लिएर आउँदाखेरि पनि उहाँहरूलाई मैले यहाँसम्म अब बुढाबुढी आमा बुवा हुनुहुन्छ भने उहाँहरूलाई फ्रीमा लिएर आइन्छु कि मैले।
ल भाइलाई धन्यवाद है भाइ।
ल उहाँहरू सबैजनालाई मैले यतिखेर क्यान्सर अस्पताल लिएर आएर छोडिदिइसकेँ। आजको दिनमा चाहिँ म तेस्रो पटक हो यो क्यान्सरमा आएको। हजुर ल हजुरहरूलाई मेरो नम्बर छ, हजुरहरू जहिले आउँदा पनि सम्पर्क गर्नु। 10 बजेपछि पनि कतै जानु पऱ्यो भने अरूलाई दिने भाडा मलाई दिनुभयो भने त्यो पनि एउटा सहयोग नै हो है। ल ल हुन्छ ल सबैजनालाई यतिखेर क्यान्सर अस्पताल लिएर आएर पुऱ्याइदिइसकेको छु मैले। यतिखेर बिहानको ठ्याक्कै 9:55 गइसकेको छ।